सँगालिएको अतीत, सँगालिएको अतीत, तिमीले धेरै पहिले पैसा भनेर दिएको पिपलको पात तिमीले त बालापनको खेल भनेर सजिलै भुलिदियौ। म मूर्ख, म मूर्ख अझै त्यही पात लिएर सम्बन्धहरू किन्न बजार बजार भौतारिरहेछु। म मूर्ख अझै त्यही पात लिएर सम्बन्धहरू किन्न बजार बजार भौतारिरहेछु। अनिल खतिवडाका यी सुन्दर पंक्तिहरूसँगै नमस्कार तथा शुभरात्रि आदरणीय दर्शकवृन्द। आज पनि हामी दियालो पोस्ट मार्फत साहित्य गुन्जन कार्यक्रममा रचना वाचन विशेष कार्यक्रम लिएर हामी उपस्थित भइसकेका छौँ। आजको प्रस्तुतिमा हिजोकै बाँकी रहेको अनौठो प्रेम कहानी, अनौठो प्रेम कथा यो शीर्षकको उपन्यासको बाँकी अंश लिएर हामी उपस्थित भएका छौँ। अब कति पनि ढिलो नगरिकन म त्यही हिजो हामीले वाचन गर्दा गर्दै आधा अंशमा छोडेको जुन अनौठो प्रेम कथा, त्यो कथा थियो, त्यो उपन्यास थियो, त्यो कथावस्तुको जहाँनिर हामीले बिट मारेका थियौँ त्यहीँबाट म आज सुरु गर्दछु र उपन्यासको वाचन यसरी सुरु हुन्छ। असार 27 गते बानेश्वर। प्रिय, आज असाध्यै नराम्रो लागिरहेको छ। दिन त उज्यालै थियो तर साँझ नै रातमा रूपान्तरित भए। दिन त उज्यालै थियो तर साँझ नै रातमा रूपान्तरित भए जस्तो लागेको छ। बाक्लो रात झन कस्तो भयावह होला। तपाईँ यति बेला के गर्दै हुनुहुन्छ? हाम्रो कार्यकारी निर्देशक बिमारी हुनुभयो। अकस्मात नै भन्दा हुन्छ। सोमबारसम्म यसरी काम गरिरहनु भएको थियो। अकस्मात उहाँको टाउको दुख्यो। अफिसबाटै उहाँलाई डाक्टरकोमा लगियो। कुन डाक्टरकोमा लगियो? हामी जस्ता सानातिना मान्छेहरू भए भर्सक वीर अस्पताल या शिक्षण। हामीले जानेसम्म ती दुवै ठाउँमा राम्रै उपचार हुन्छ अथवा कुनै सामुदायिक अस्पतालमा पुग्थ्यौँ कि, तर ठूला मानिसहरूको उपचार नर्सिङ होम र निजी क्लिनिकहरूमै हुन्छ। रोग सानो होस् कि ठूलो, उपचार भने ठूलै हुनुपर्छ। मलाई यसले नमिठो पारेको होइन। गरिबीको उपचार गरिबै हुन्छ र धनीको उपचार धनी नै हुन्छ। यो विभेदलाई नेपालमा राज्य, समाज, चेतना सबैले सकारिरहेको छ। त्यसैले नेपालका लागि यो सांसारिक नियम नै हो। उही रोग लाग्ने कुनै नेपाली जिल्लाका अस्पतालहरूमा औषधि नपाएर मर्छ, कुनै नेपाली काठमाडौँका सरकारी अस्पतालहरूमा छटपटाइरहेको हुन्छ भने कुनै नेपाली नर्सिङ होममा आरामले पल्टिरहेको हुन्छ। यति मात्र होइन, कुनै नेपाली भारत या थाइल्यान्डका अस्पतालमा स्वाँ स्वाँ फुवा फुवा गरिरहेको हुन्छ भने कुनै नेपाली बेलायतको महँगो अस्पतालमा गरिब नेपालीको धनी पैसा खर्च गरिरहेको हुन्छ। त्यसैले यो भेद देखेर मैले दुःख मान्न छोडेको धेरै भयो। भाग्य र कर्मको नाममा होइन। हाम्रो मुलुकमा सभ्यता र सुसंस्कार छैन। एक नेपालीले अर्को नेपालीलाई सघाउने संस्कृति छैन भन्ने बुझेर मैले मान्न छाडेकी हुँ। वर्गीय समाजमा भेद हुन्छ। माथिल्लो वर्गको मानिसले सुविधाका सबै अवसरहरूको सदुपयोग र दुरुपयोग गर्ने छुट पाएको हुन्छ। तल्लो वर्ग अवसर नपाएर मृत्युको प्रतीक्षा गरिरहेको हुन्छ भन्ने सत्यलाई निराशाको धरातलमा मैले सकारेकी हुँ। दाईसँग मेरो पनि यसैमा झगडा हुन्छ। उहाँ भन्नुहुन्छ, सामाजिक न्यायको कुनै विकल्प हुँदैन। शोषण समाप्त हुन्छ। जाति, वर्ग, समुदायका आधारमा भइरहेको थिचोमिचो समाप्त हुन्छ। सबैले महसुस गरेर यसलाई समाप्त गर्न चाहे शान्तिपूर्ण ढङ्गले यो समाप्त हुन्छ। होइन भने गरिबहरूको क्रन्दनले आक्रोशित बनेको हिंसाको हतियारले यसलाई समाप्त पार्नेछ। म त कता पो पुगेछु। थानकोट हिँडेको मान्छे जर्सिङ पौवा पुगे जस्तो। गाली नगर्नुहोस् है। कुरो हाम्रा कार्यकारी निर्देशक र मालिकको सन्दर्भमा थियो। मालिक बिरामी हुनुभयो। उहाँको जाँच पडताल भयो। घातक रोग लागेको रहेछ। तुरुन्तै अपरेसन गर्नु पर्ने भयो रे। हाम्रो अफिसमा मुर्दाघरको सन्नाटा छायो। रोगलाई भरसक लुकाउने प्रयत्न गरियो, तर सच्चाइ कसरी लुक्छ र? त्यो त धुरी चिरेर पनि बाहिर आइहाल्छ। उहाँको टाउकाको अपरेसन गर्नुपर्ने भयो। सम्पादकले मलाई भन्नुभयो, तिमीसँग सोधपुछ गर्लान् मानिसले, 3 दिन केही नभन्नु। अस्पतालमा अनावश्यक भिड हुन्छ। अपरेसनपछि सघन उपचार कक्षामा राख्दा आखिर भेट्न दिने होइन कसैलाई। त्यसपछि बिस्तारै मान्छे हेरी जवाफ दिनु। आफ्नो दायित्व निर्वाह गर्न मलाई कुनै गाह्रो थिएन। त्यति साह्रो फोन पनि आएनन्। सायद घरतिरै सम्पर्क गरिरहेका होलान्। पारिवारिक घेराका मानिसहरूले मसँग केही स्तम्भकारहरूले सोधे, केही साहित्यकारहरूले सोधे, केही पाठक र केही शुभेच्छुकहरूले सोधे। मैले उनीहरूलाई सम्पादकले अराएभन्दा 2 दिन पछिसम्म भेट्न नपाइने कुरो सुनाएँ। त्यत्रो ठूलो अपरेसन के भन्न सकिन्छ र? अरूलाई बताउने र अस्पताल पठाउने कामले मात्रै आफ्नो दायित्व पूरा हुँदैनथ्यो। पातलो शरीर भएको हाम्रो निर्देशकको व्यवहारमा हाम्रा प्रति मायालुपना थियो। मालिकको घमण्ड प्राय हामी देख्दैनथ्यौँ। त्यसैले उहाँको परिवार र हामी उहाँलाई नै सबैभन्दा बढी श्रद्धा गर्थ्यौँ। त्यस्तो मान्छे बिरामी भएर पल्टिरहेको बेला हाम्रो शुभकामनाको पनि त खाँचो पर्थ्यो नि। अपरेसन पछिको पाँचौँ दिन हामी मन मिल्ने केही कर्मचारीहरू उहाँलाई हेर्न अस्पताल गयौँ। अनौठो लाग्यो हामीलाई। त्यस्तो अस्पताल त हामीले कहिले देखेकै रहेनछौँ। अस्पताल हो कि होटल हो त्यो, हामीले छुट्याउनै सकेनौँ। निर्देशक आकाशे रङको ओछ्यानमा सुत्नु भएको थियो। चिल्लो थियो उहाँको अनुहार, बिरामी जस्तो नलाग्ने। हामी सबै खुसी भयौँ। हामी सबैले शीघ्र स्वास्थ्य लाभको शुभकामना चढायौँ। उहाँले मुसुक्क हाँसेर त्यसको प्रत्युत्तर दिनुभयो। कोठा फराकिलो र लामो थियो। कोठाको पूर्वी भित्तामा बिरामीको सुकिलो ओछ्यान थियो। सुकिलो ओछ्यानको देब्रे किनारमा ठिक्कको फ्रिज राखिएको थियो। सायद त्यहाँभित्र बिरामीले खानेकुराहरू राखिन्थ्यो होला। कोठाको पश्चिमी भित्तामा बिरामी रुङ्ने आफन्तका लागि सुत्ने ओछ्यान पल्टाइएको थियो। त्यो ओछ्यानको छेउमा दुईवटा सोफाका कुर्सी र दुईवटा फलामका कुर्सीहरू राखिएका थिए। बिरामीको परिवार आउँदा त्यहाँ धेरै बेर बस्न सजिलो होस् भनेर त्यस्तो व्यवस्था गरिएको होला। अरू मानिसलाई भिडभाड गर्न त अस्पतालले कहाँ छुट दिँदो हो र? हामी त तिनै सोफा र कुर्सीहरूको छेउमा उभियौँ। म्याडमले हामीले त्यहाँ बस्न इसारा गर्नुभयो र आफू मालिकको छेउमा उभिनुभयो। धनी मानिसलाई उपचार गर्ने अस्पताल धनी नै थियो। त्यत्रो कोठामा सजिलै चारवटा ओछ्यानहरू राखेर धेरै बिरामीलाई उपचार दिन सकिन्थ्यो। तर त्यहाँ फगत एकजनाले सन्नाटा रुँगेर बस्नुपर्ने बनाइयो जस्तो लाग्यो मलाई। धन्न प्रकृतिले साथ दिएको रहेछ। त्यो लामो कोठाको पश्चिमतिर दुईटा ठूला ठूला झ्यालहरू थिए। झ्याल बाहिरबाट आइरहने ट्याङ ट्याङ आवाजले कोठाको मौनतालाई टुक्क टुक्क हिर्काएर जीवनको अनुभूति दिइरहँदो रहेछ। चिल्लो थियो अस्पतालको कोठा। आजभोलि रङको नयाँ प्रविधि आएको छ नि काठमाडौँमा। पेरिस भन्ने चिल्लो, अस्वस्थकर र तमतम्याइलो रङको संयोजन हो, त्यही लगाइएको थियो त्यहाँ। सेतो रङको पेरिस गरिएको हुनाले त्यो सही थियो। बिरामीको मन कसरी रमाउँदो हो त्यो तमतम्याउँदो पेरिसमा। हुन त हामी 5-6 हजार तलब पाउनेलाई के थाहा पेरिसको आनन्द। साँच्चै त्यसमा मान्छेको मन रमाउँछ कि? रङ जेको लाए पनि मौन कोठाले मान्छेको मनभित्रको मौनतालाई मुरी मुरी माया पोखेर गमलङ्ग अँगालो हाल्थ्यो। हामी 20 मिनट जति बस्यौँ। सिस्टरले हामीलाई धेरै भिड नगरिदिन अनुरोध गरिन्। हामी बसेको ठाउँबाट जुरुक्क उठ्यौँ। निर्देशकको श्रीमतीले मलाई बोलाउनु भयो, चाँदनी, तिमी एकछिन यता आऊ त, सर तिमीलाई काम अराउन खोज्दै हुनुहुन्छ। झस्स डर उम्रियो शरीरमा। उहाँको स्वास्थ्यको बारेमा सोध्ने कसैलाई मैले ठिकसँग जवाब पो दिइनँ कि म निर्देशकको नजिकै गएँ। तिमीले राम्रो गर्यौ, मैले थाहा पाएँ, अब कसैलाई नरोके हुन्छ। कसैले फोनबाटै स्वास्थ्य लाभको कामना गर्यो भने नोट गरेर राख्नु र बेलुका अस्पतालमा निस्किएर घर जानु। हस् सर, मेरो मुखबाट रेडियोको जस्तो जवाफ फर्कियो। भेटघाट खुलेको छ भन्ने थाहा पाएर हो कि टाउकाको अपरेसन गरेको मान्छेको स्वास्थ्यको प्रगति कस्तो भइरहेको छ भन्ने चासो भएर हो। त्यसपछि बाक्लै टेलिफोन आउन थाले। मैले त दिनै पछि पो अस्पताल जानुपर्ने भयो। मेरो व्यस्तता बढेको देखेर निर्देशकले निमित्त निर्देशकलाई मेरा लागि केही समय अस्पतालको जागिरमा मिलाउने निर्देशन दिनुभयो। मैले सुन्ने गरी नै उहाँले फोनमा आदेश दिनुभयो, चाँदनीलाई दिनहुँ यता आउनुपर्ने हुन थाल्यो, तिनलाई 3 बजे नै अफिसबाट छुट्टी दिनु। सरले दया गरेका हुन् कि माया गरेका हुन्, अथवा आफूप्रति शुभकामना व्यक्त गर्नेहरूप्रति तत्काल आफ्नो धन्यवाद फिर्ता गर्नका लागि टेलिफोन उठाइरहने म जस्तो सामान्य कर्मचारीलाई आफू अस्पतालमा रहन्जेल निजी सहायक नियुक्त गर्न खोजेका हुन्। सरले नै जान्ने कुरा भयो। तर म बिहान अफिस आउँदा एक दर्जन साँघुरा आँखाहरू मेरो शिकार गर्न बन्दुक भएर उभिरहेका हुन्थे। कति साँघुरो छ हो कि नेपाली चेतना, त्यो आफैलाई पनि विश्वास गर्न सक्दैन। जे होस्, म कार्यालयबाट गाडी अथवा मोटरसाइकलमा अस्पताल जान्थेँ। अस्पतालमा निर्देशकको परिवारको कुनै न कुनै सदस्य हुन्थ्यो। कहिले म तिनै सदस्यलाई दिनभरिको प्रगति बताइदिन्थेँ भने कहिले सिधै निर्देशकसँग कुराकानी गर्थेँ। कतिपयलाई निर्देशक त्यहीँबाट धन्यवादको टेलिफोन गर्न पनि लाउनुहुन्थ्यो। बढीमा एकाध घण्टा अस्पतालमा बिताएर म घर फर्किन्थेँ। बिरामी भेट्न जानेहरूलाई अस्पतालको व्यवस्थापन थाहा नहुने कुरो भएन।
त्यस्तो सोधखोज गर्ने कुरो पनि आएन। तर हप्ता दिनसम्म अस्पताल धाउँदा त्यहाँ एकाध सिस्टरहरूसँग मेरो चिनजान भयो। आज म 3 बजे नै अस्पताल पुगेकी थिएँ। निर्देशकको श्रीमती आफ्नै हातले बिरामीको लागि मौसमको रस बनाइरहनु भएको थियो। पति पत्नीमा एकजना बिरामी भएपछि अर्काको मनको माया सागर जसरी उरिलिएर आउँछ होला। आफू बाहेक अरू कसैको सेवाप्रतिको विश्वास समाप्त हुन्छ होला। नत्र हाम्रो निर्देशककी पत्नीले यस्तो सानो काममा हात हाल्ने कुराको कल्पना कसरी गर्न सकिन्छ र? मैले निर्देशकलाई दिनभरिको टेलिफोनको रिपोर्ट गरेँ। उहाँले 3 जनालाई त्यही कोठाबाट टेलिफोन गर्न अराउनुभयो। टेलिफोनमा 2 जना भेटिनुभयो। तेस्रोलाई बेलुका घरबाट आफैले धन्यवाद दिनु भनेर अराउनुभयो। चाँदनी, तिमी एकछिन बस है, निर्देशककी श्रीमतीले मलाई अराउनुभयो। म उही बिरामी रुङ्ने सोफामा गएर बसेँ। तर सन्नाटामा चुपचाप कसरी बसिरहन सकिन्थ्यो र? मेरो मनले भन्यो, चाँदनी, त दम्पतिको मायाको बीचमा काँडो बनेकी छस्। म्याडम, म उता सिस्टरसँग अल्मलिन्छु, बोलाउने बित्तिकै आइहाल्छु, मैले अनुरोध गरेँ। हुन्छ, जाऊ न, आज तिमीलाई लिएर मैले बजार जानु छ। सरलाई भोलि घर लाँदैछौँ, अलिकति किनमेल गर्नु छ, म तिमीलाई घरमै छोडिदिउँला। सुन्दा अप्ठ्यारो लाग्ने प्रस्ताव भए पनि कर्मचारीको स्वतन्त्रता कहिले पो निर्वाध हुन्थ्यो र। म सिस्टरको कोठामा गएँ। मभन्दा थोरै सानी लाग्ने ती बहिनी एक्लै थिइन्। उनले खिसिक्क हाँसेर एउटा कुर्ची मतिर सारिदिन्। तपाईँहरूको सर भाग्यमानी हुनुहुँदो रहेछ। उहाँको मिसेस दिनभरि सेवामा बसिरहनुहुन्छ। हामी त उही मेडिकल हिसाबले मात्रै त्यहाँ जाँदा हुन्छ। म खिस्सा हाँसेँ। यसको जवाफ के हुन्थ्यो र? दिदी, तपाईँ उहाँहरूको अफिसको कर्मचारी होइन? उनको प्रश्न सुनेपछि एकछिन छक्क परेपछि मैले जवाफ दिएँ, हो। तपाईँ पनि त हामी जस्तै हुनुहुँदो हो, त्यसो भए काम गरेर खाने मान्छे। तिनको कुरा सुनेर म छक्क परेँ। कस्तो प्रश्न होला यो? तपाईँको सरलाई उहाँको मिसेस महँगो महँगो कुरा मात्रै खुवाउनुहुन्छ, सस्तैमा उही कुरा पाउँदा पनि महँगै खोज्नुहुन्छ। मैले धेरैचोटि ख्याल गरेँ, नेपालमा पाइने सबैभन्दा महँगो बिस्कुट मात्रै खुवाएको देख्छु, स्याउ पनि डिपार्टमेन्टल स्टोरको मात्रै किनेर ल्याएको देख्छु। यस्तो किन भएको होला? म झन् छक्क परेँ। मलाई नै थाहा छैन किन त्यस्तो भएको हो। त्यस्ता मानिसहरूले सामाजिक कार्यमा थोरै लगानी गरिदिए कति मानिसको कल्याण हुन्थ्यो। नचाहिने ठाउँको खर्च कटाएर चाहिने ठाउँमा लगाइदिए यस्ताहरूको कति हाई हाई हुन्थ्यो। मैले सिस्टरको अनुहारमा दाई हाँसिरहेको देखेँ। तिम्रो घर टाढा हो? धेरै टाढा? तपाईँको त काठमाडौँमै होला होइन? मैले टाउको हल्लाएर हो भनेपछि उनले भनिन्, हाम्रो घर धेरै टाढा पर्छ, भोजपुर हो। भोजपुरमा पनि सदरमुकामभन्दा धेरै टाढा। तिनी बोल्दै गइन्। नदी जस्तै थियो तिनको बोली। ठाउँ ठाउँमा झरनाहरू भेटिन्थे, तर तिनको आवाज ठुलो हुँदैनथ्यो। झरना त छङ छङ गरेर बग्छ होइन र? तर तिनको झरनामा छङ छङपना हुँदैनथ्यो। त्यो नदी जस्तै शान्त थियो। मैले 2049 सालमा हाई स्कुल पास गरेँ। 2 वर्ष मेहनत गरेर नर्सिङ पढेँ। यहाँ काम गरेकी छु। सबैले ठुलो अस्पताल भन्छन्। 4,500 पाउँछु। भाइ र म बसेका छौँ। भाइलाई इन्जिनियर बनाउने सपना छ। आइएससी दियो। पढाइ राम्रो छ, तर सबै थोक भनसुनमा चल्छ भन्छन्। आफ्नो त त्यस्तो भनिदिने र सुनिदिने कोही छैन। तपाईँ त काठमाडौँको मान्छे चिन्नुहुन्छ होला धेरैलाई। सहयोग मागे भने दिनुहुन्छ? सिस्टर थिएनन् तिनी। तिनी त्यति बेला मृग भएकी थिइन्। आँखामा अलिकति डर थियो, अलिकति ग्लानी, अलिकति पीडा, अलिकति सुस्केरा र छेउमा सानो आशा। निर्देशककी श्रीमतीले ढोका ढकढक्याएको हुनाले हाम्रो कुरो अड्कियो। उदास मन बोकेर निस्कने बेलामा मैले तिनलाई भने, बहिनी, तिमीले काठमाडौँमा मेरी एउटी दिदी छ भनेर सम्झिनु है। म बेला मौकामा तिमीसँग भेटौँला। एक दिन तिमीलाई म हाम्रो घर देखाउँला। अप्ठ्यारो नमानी आउने जाने गर्नु। मेरो दाई हुनुहुन्छ, तिमी जसरी नै सोच्ने, तिम्रै जिल्लाको हुनुहुन्छ, मेरो भावी श्रीमान। उहाँको मन पनि तिम्रो जस्तै छ। तिमीले मलाई आफ्नै ठान्नु। म हाम्रो सरसँग तिम्रो भाइको बारेमा अनुरोध गरौँला। तिम्रो स्याहार सुसारबाट उहाँ खुसी हुनुभयो होला भन्ने लाग्छ। उहाँबाट हुन सक्ने सहयोग पक्कै हुन्छ। मैले हौसिएर सबै कुरा एकैचोटि सकाएँ। निर्देशक श्रीमतीले ढोका ढकढक्याएको हुनाले हाम्रो कुरो अड्कियो। बिचरी तिनको आँखाले मेरो चासोलाई मुरी मुरी धन्यवाद दियो। किनमेलमा मलाई मेरो जागिर लेखिसार्यो। मेरो मनको सिउँदो त अघि नै पुछिसकेको थियो। घर आइपुग्दा साँझ ओर्लिन खोज्दै थियो।
यस्तो अप्ठ्यारो घडीमा दाई नै मेरो आड हुनुहुन्छ भन्ने त तपाईँलाई थाहै छ। तर आज दाई पनि घरमा हुनुहुन्न थियो। म कोठामा बसेँ, त्यो पनि उदास थियो। तपाईँलाई सम्झना छ, हाम्रो स्नेह बन्धनका प्रारम्भिक दिनहरूमा तपाईँले आफ्नो पहाडको घरबाट एउटा चिठी पठाउनु भएको थियो। मेरो मनले भन्यो, त्यही चिठी पढेर मन बुझा। तपाईँका सबै चिठीहरू जतन गरेर राखेकी छु मैले। तपाईँले लेख्नु भएको थियो, चाँदनी, आज म सांसारिक मोहबाट मुक्त भएँ। आमाको काम सकिएपछि मलाई लाग्यो यो संसारसँगै मेरो मोहभङ्ग भयो। काठमाडौँबाट उठ्दा आमा बिमार हुनुहुन्छ भन्ने मैले थाहा पाइसकेकी थिएँ। तर उहाँ कति बिमार हुनुहुन्छ भनेर मलाई कसैले भनेका थिएनन्। पोहोर मात्रै बुबाको मृत्युले गलाएको उहाँको शरीरको घाउ 18 महिनापछि बल्झिएछ भन्नेसम्म लागेको थियो। आफ्नो जन्मथलो जाँदा जहिले पनि मन चङ्गा हुन्थ्यो मेरो। जहाजको उत्तरपट्टिको पखेटातिर बसेर यात्राभरि हिमाल नदी हिमाल निहालिरहन्थे। 35 मिनेटको त्यो उडाइ मेरो घरलाई बिस्तारै नाघेर पूर्वतिर लाग्थ्यो। घरमाथि आइपुग्दा प्यारासुट भएर म त्यहीँ झर्ने थिएँ भनेर मेरो मन पुलकित हुन्थ्यो। तर मैले प्यारासुटका बारेमा योजना बनाउन पाउँदा नपाउँदै हवाई जहाज ध्याच्च रोकिए जसरी आकाशमै अड्किन्थ्यो। आँखा अगाडि छोट हवाई मैदान देखिन्थ्यो। जन्मथलोका घाँसहरूमा टेक्दै म आफ्नो घर जाने ओह्रालोतिर लाग्थेँ। नदीको दोभानबाट उकालो लाग्थ्यो। दोभानमा आएपछि म जहिले पनि आधा घन्टासम्म पुलमा उभिन्थेँ। केटाकेटीमा यहीँको पानीले मेरो शरीर सिँचेको थियो भन्ने सम्झनाले मेरो शरीरमा रगतको नयाँ झल्को थपिदिन्थ्यो। बुबा खस्दा यति धेरै चोट महसुस गरेको थिइनँ मैले। बुबाको उमेर पनि पाको भइसकेको थियो। अब जाने दिन आए भनेर बुबाले धेरै पटक भनिसक्नु भएको थियो। बुबाले जहिले पनि आमाका कारण चिन्तित हुनुहुन्थ्यो। सौतिनी मामलो थियो घरमा। दाईहरू आमालाई उति साह्रो राम्रो मान्नुहुन्न थियो। आफ्नो सम्पत्ति खान आएकी आइमाई भनेर भर्सक किनारै लाउन खोज्नुहुन्थ्यो। म आफ्नो खुट्टामा उभिन सक्ने भइसकेको थिइनँ। बुबा जहिले पनि एकान्तमा मलाई भन्नुहुन्थ्यो, तेरा दाईहरूको मती ठिक छैन, छाती फराकिलो छैन, म नभएपछि आमालाई धेरै दुःख पाउँछ, तेरो खुट्टो अडिने नभएपछि जान पाए हुन्थ्यो जस्तो लाग्छ। तर मरण कहाँ आफ्नो हातमा हुन्छ र? माथिबाट बोलावट आउने बित्तिकै परिवार रुहाउँदै हिँडिहाल्नुपर्छ। त्यसैले ख्याल राखे आमाको। अंश र राम्ररी छुट्याइदिएको छु। तेरी आमाको नाउँमा जिउनी छ, तँ र भाइको सगोलमा हालिदिएको छु। तेरा सबै दाजुहरूलाई छुट्टी भिन्न गरिदिइसकेको छु। घरिघरि लाग्छ तेरी आमासँग बिहे गरेर मैले त्यसमाथि ठूलो अन्याय गरेँ। म बाबालाई सान्त्वना दिन्थेँ। बुबा र आमाको उमेरको बीचमा 28 वर्षको अन्तर थियो। बुबाले त्यो कुरा गर्नुहुँदा उहाँ 79 वर्षको हुनुहुन्थ्यो। आमा भर्खर 51 लाग्नु भएको थियो। म बिकम पढ्दै थिएँ र भाइ 9 क्लासमा गाउँमा पढ्दै थियो। बुबा त्यही साल जानुभयो। मानसिक सन्तापले पनि उहाँलाई चाँडै लग्यो। बुबाको शरीर नदी किनारको सोलामा चढ्न भ्याउँदा नभ्याउँदै घरभित्र झगडाको बिरालो पस्यो। ठुली आमातिर 3 जना दाजुहरू हुनुहुन्थ्यो। उहाँहरूले हामी बसिआएको मूल घर कब्जा गर्न खोज्नुभयो। गाउँलेहरू दुईतिर बाँडिए। कोही हाम्रा भए, कोही उहाँहरूका भए। बल उहाँहरूकै बढी थियो। गाउँमा हाम्रोभन्दा बढी प्रभाव उहाँहरूकै थियो। हामीले घर छोड्ने परिस्थिति आयो। त्यसबाट हामी टर्यौँ। मैले तिमीलाई एउटी दिदीसँग चिनजान गराएको थिएँ। उहाँ मेरी सौतिनी आमाकी छोरी हुनुहुन्छ र उहाँमाथि पनि सौता थोपरिएको छ। उहाँले सौतिनीपनको पीडा बुझ्नु भएको रहेछ। उहाँले दाजुहरूको सातो खानुभयो र बुबाले गरेको बन्दोबस्त तलमाथि नपार्न हकार्नुभयो। दाईहरूले दिदीको कुरो काट्न सक्नु भएन, तर आमालाई सताउन उहाँहरूले छोड्नु भएन। आफ्नै विरहको घर भएकी दिदीले कतिन्जेल पो आमामाथि सहानुभूति खन्याउन सक्नुहुन्थ्यो र। आमाका अध्यारा दिनहरू बाक्लिँदै गए। जीवन टेकाउने उहाँभित्रको आत्मविश्वास सुक्दै गयो। उहाँले जीवनबाट बिदा लिने निर्णय गर्नुभयो। तर म यो लामो परिवर्तनबाट अज्ञान रहेँ। मसँग बिदा हुन मात्र आमा ओछ्यानमा सुतिरहनु भएको रहेछ। आमा आइपुगेको अपराह्न मात्र मैले सच्चाइ थाहा पाएँ। त्यही साँझ मैले मनमा नै आमालाई बिदा गरेँ। आमा जति दिन बाँच्नुभयो त्यतिन्जेल हामीले उहाँको सेवा गऱ्यौँ। हामीले उहाँलाई डाक्टर नभएको अस्पतालमा लगेनौँ। बजारको कम्पाउन्डरलाई बोलाएर सकेसम्मको औषधि उपचार गऱ्यौँ। तर हाम्रो प्रयत्न व्यर्थ भयो। 8औं दिनका दिन आमा हामीसँग बिदा हुनुभयो र बिदा हुँदा आमाले मेरो भाइको हात मेरो काखमा ल्याएर मेरो जिम्मेवारी बोध गराइदिनु भएको थियो। चाँदनी, मेरो अनुरोधलाई अन्यथा नसम्झिनु। हामीले एकअर्कालाई प्रेम गऱ्यौँ।
हामीले कहिले एक अर्कासँग कुनै कुरो लुकाएका छैनौँ। हामीले एक अर्कालाई सुख र दुःखमा साथ दिँदै पनि आयौँ। त्यसैले मैले पनि यति भन्ने साहस सँगालेको। पहाडमा हाम्रो नाममा जग्गा जमिन होला, तर अब हामी विस्थापित भयौँ। भाइले एसएलसी उसलाई पढाउन या त मैले जिल्लाको सदरमुकाममा डेरा लिनुपर्छ या मैले उसलाई काठमाडौँमा आफैसँग राख्नुपर्छ। भाइलाई म छोड्न सक्दिनँ र उसलाई लिइराख्न मसित तेस्रो बाटो छैन। भाइ पनि गाउँबाट उखेलिएपछि हाम्रो नाममा भएको जग्गा जमिन हाम्रो हुने छैन। त्यो दाईहरूको बलात् कब्जामा पर्नेछ। मैले जसलाई कमाउन दिए पनि एकाध वर्ष अन्नको पैसा आउला, त्यसपछि त्यो सदाका लागि समाप्त हुनेछ। त्यसै हुनाले सङ्कटका घडीमा र म र मेरी आमालाई साथ दिने तिनै दिदीलाई मैले जग्गा जमिन सुम्पन्ने निर्णय गरेकी छु। आफ्ना दाजुभाइलाई तिरस्कार गरेर विमाताको साथ दिने न्यायप्रिय दिदीले त्यो जग्गा पाउनुभयो भने उहाँको जीवन अहिलेभन्दा सुखी हुनेछ। म र भाइ पनि सत्कर्ममा बुबा आमाको सम्पत्ति लगानी भएको छ भनेर सधैँभरिका लागि ढुक्क हुनेछ। त्यस्तो अवस्थामा काठमाडौँको मेरो भौतिक आधार साँघुरो हुन्छ। तिमीलाई थाहै छ, म अहिले 5,500 कमाउँछु महिनाको। आजसम्म मैले आमा र भाइका लागि महिनाको खर्च जुट्याउनु परेको थिएन। यसो चाडबाडको खर्च छुट्याए पुग्दै थियो। तर अब यस्तो हुँदैन। मसँग भाइ हुनेछ र उसको दैनिक खर्चको व्यवस्था मैले नै गर्नुपर्नेछ। गरिबीको पीडा कस्तो हुन्छ भन्ने मैले पहिलो पटक काठमाडौँ आउँदा नै महसुस गरेकी थिएँ। बिहानको चियामा चिनी तौलेर हाल्ने बानी बसाल्नुपर्छ। भात पकाउँदा गिलासमा भरेर नमरिहाल्ने हिसाबले चामल राख्ने बानी बसाउनुपर्छ। दाल भात तरकारी अचार भन्ने खाद्य पदार्थ सपनाको कथा हुन्छ। एक्लै हुँदा साथीसँग मिलेर बसेको थिएँ म। खर्च जोगिन्थ्यो। भाइलाई ल्याएपछि मैले एक्लै बस्नुपर्छ। यस्तो अवस्थामा 5,500 दुईजनाका लागि अनिकालको खर्च मात्र हुन्छ। भाइ मेरो जिम्मेवारी हो। आमा जानु भएर मात्र मैले ऊप्रति दया देखाएको होइन। यो विश्वमा अब हामी दाजुभाइ नै सबै हौँ। हाम्रो न समात्ने हाँगो छ न टेक्ने डालो। त्यसैले भाइ र मैले आफैलाई हाँगो र डालो दुवै बनाउनु परेको छ। यस्तो स्थितिमा मैले खाजा नखाएर लुगा नलाएर भए पनि भाइलाई राम्रो शिक्षा दिनु परेको छ। उसको त्यो हक हो। साधारण स्कुलमा पढेर पनि उसँग बोर्डिङ स्कुलका विद्यार्थीहरूलाई पराजित गर्ने क्षमता छ। यसपालिको एसएलसी परीक्षामा उसले आफ्नो क्षमता प्रदर्शन गरिसकेको छ। उसलाई डाक्टर अथवा इन्जिनियर त बनाउन सक्दिनँ होला, तर मैले उसलाई सकेसम्म राम्रो शिक्षा दिनै पर्छ। आफूलाई बन्धक राखेर भए पनि मैले उसलाई असल शिक्षाको उचाइमा पुर्याउनै पर्छ। यस्तो अवस्थामा चाँदनी, मैले तिमीसँग माफी माग्नुपर्छ। मेरा लागि 4-5 वर्ष प्रतीक्षा गर भन्ने अन्ध स्वार्थको प्रदर्शन म गर्न सक्दिनँ। अहिले नै तिमी 20 वर्षकी भइसकेकी छेउ र एकाध वर्षपछि बुबा आमाले तिम्रो विवाहका लागि आतुरी गर्नुपर्छ। त्यति बेला मैले तिम्रो विवाह रोक्ने प्रस्ताव गरेँ भने विवेकजी र मेरो मित्रतामा पहिरो जान्छ। मैले आमा बुवाको मायाबाट पखालेर किनार लाग्नुपर्छ। संसारमा एक्लो भइसकेको म त्यो स्नेहबाट वञ्चित हुन चाहन्न। त्यसैले तिमीलाई पर्खाउने अनैतिक आग्रह मैले पाल्नै हुँदैन। तिमीले म सम्झिएर आफ्नो जिन्दगीलाई एक्ल्याउनु हुँदैन। जहाँ जस्तो अवस्थामा भए पनि हामी असल साथी भइरहन सक्छौँ। त्यसैमा मैले सन्तोष मान्नुपर्छ। परिस्थितिले मेरा सामु उभ्याएका पर्खालहरूलाई तिमीले देख्नेछौ, मलाई माफ गर्नेछौ र मेरो भाइको उज्यालोको भविष्यको कामना गर्नेछौ भन्ने विश्वासका साथ। असार 28 गते बानेश्वर। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ दियालो पोस्ट मार्फत यो साहित्यिक गुन्जन कार्यक्रममा प्रदीप नेपालद्वारा विरचित अनौठो प्रेम कहानी शीर्षकको उपन्यास सुनिरहनु भएको छ। मैले हिजोको बाँकी रहेको अंश आज वाचन गर्दैछु र अहिले म मध्य मध्य भागतिर आइपुगेको छु। अब फेरि म वाचन सुरु गर्न चाहन्छु। यो कार्यक्रमलाई सकेसम्म लाइक, सेयर तथा कमेन्ट गरेर हाम्रो हौसलालाई अझ बलियो, अझ दृढ बनाइदिनु होला भन्ने मैले आशा राख्दछु र वाचन फेरि यसरी सुरु हुन्छ। प्रिय, त्यति बेला तपाईँको चिठी पढेर म थाहै नपाई रोएकी थिएँ। भाइ बहिनीहरूलाई दाजु दिदीहरूले माया गर्छन् भन्ने थाहा थियो। दाइले पनि मलाई माया नै गर्नुहुन्थ्यो। तर भाइ बहिनीका लागि दाजु दिदीहरूले आफ्नो स्वार्थलाई कसरी तिलाञ्जली दिँदा रहेछन् भन्ने ज्ञान पाएकी थिएँ र पीडाले होइन गर्वले रोएकी थिएँ। त्यो पात्र नै मेरा लागि हाम्रो सम्बन्धको निर्णायक पत्र थियो। त्यो पत्र नै मेरा लागि हाम्रो सम्बन्धको निर्णायक पत्र भइदियो।
त्यति बेलै पत्र पढ्दा पढ्दै तपाईँको पवित्र उद्देश्यमा मैले साथ दिनुपर्छ भन्ने मलाई लागेको थियो र साथ पाउने बित्तिकै हाम्रो पवित्र प्रेम झन उज्यालो हुन्छ भन्ने मलाई विश्वास थियो। त्यति बेला तपाईँको विरसिलो पत्र पढिरहेको बेला मेरा आँखा रसाएका भए पनि ती तपाईँको त्यागको रापले उज्याला भएका थिए होलान्। तर ती अस्पतालकी सिस्टरले आज मलाई बेसरी रुवाइन्, पीडाले नै रुवाइन्। बिहेको उमेर भइसकेको छ उनको। सायद उनको जीवनको बाटोमा कोही प्रेमी म जसरी नै क्षितिज हेरेर उभिरहेको पनि होला। म प्रेमीको सम्झना गर्ने फुर्सद पनि नहुँदो हो उनलाई सायद। ठूलो अस्पताल, धनी मानी बिरामीहरू, सेवा अनुरूपको पारिश्रमिक नपाए पनि ठूलाहरूको सेवा गर्दा पछि भाइका लागि केही गर्न सकिन्छ कि भन्ने उनको चाहनाले उनको आफ्नै प्रेमीप्रतिको प्रेम पनि रुखो भएको होला सायद। त्यसैले मैले आफ्नो निर्देशकसँग अनुरोध गरेर भए पनि ती बहिनीलाई सहयोग गर्ने टुङ्गो गरेँ। यति गरौँला भनेर मैले तिनलाई वचन समेत दिइसकेकी छु। निर्देशकले सहयोगको आश्वासन दिनुहुन्छ भन्ने कुरामा म ढुक्कै भएकी छु। हेरौँ मेरो सहयोग काम लाग्छ कि लाग्दैन। ती बहिनीको एउटा सहारा त म भएँ, तर त्यति बेला तपाईँसँग केही थिएन, तपाईँको कोही थिएन। अहिले जसरी छ्याछ्यास ती स्कुलहरू पनि खुलेका थिएनन्। उसमाथि 4 वर्ष भाइले काम गर्नु हुँदैन भन्ने तपाईँको बलियो आग्रह थियो र म त्यो आग्रहलाई घाइते बनाउन नसक्ने अवस्थामा थिएँ। त्यसैले तपाईँको सहयोगी हुनुभएको दाईलाई तपाईँको पत्र पढ्न दिएँ। दाईले पत्र मलाई नै फिर्ता दिँदै भन्नुभयो, व्यक्तिप्रतिको जिम्मेदारी बोधले देशप्रतिको जिम्मेदारी बोधलाई टेवा दिन्छ। मलाई लाग्छ तैँले यो पत्रको मान राख्नुपर्छ र प्रतीक्षामा केही वर्ष बिताउनुपर्छ। उसै पनि आजको जमानामा विवाहको उमेर भनेको 24-25 वर्ष नै हो। तपाईँलाई सम्झना छ, तपाईँहरू घरबाट फर्किएपछि मैतीदेवीमा अलग्गै डेरा लिएर बस्न थाल्नु भएको थियो। तपाईँ साथीहरूसँग मिलेर बस्दा म त तपाईँको कोठामा जान अन्कनाउँथेँ, तर घरबाट फर्किएर आउने बित्तिकै दाई, तपाईँ र म बसेर हाम्रो भावी जीवनको टुङ्गो गरेपछि म दुवै परिवारमा विभाजित भइसकेकी थिएँ। तपाईँ भाइसँग एक्लै बस्न थाल्नु भएपछि त्यो कोठामा मेरो हक लाग्यो भन्ने ठाने मैले। त्यसैले मौका मिल्यो कि फुत्त डेरामा पस्थेँ। सायद त्यो बिहानलाई तपाईँले बिर्सिदिनु भयो होला। त्यति बेला तपाईँहरू भात खान ठिक्क पर्नु भएको थियो। म फुत्त पसेँ। भाइले साह्रै अप्ठ्यारो मान्नुभयो। तपाईँले पनि आफ्नो अप्ठ्यारोलाई लुकाउन खोज्नुभयो जस्तो लाग्यो मलाई। तपाईँहरूको भातको भाँडो रित्तो थियो। बाँडेर भाइहरूले थालमा भात पस्किसक्नु भएको थियो। त्यति भातले भोक मरे पनि ठिक्कै, नमरे पनि ठिक्कै हुनुपर्थ्यो। मैले निहालेर हेरेँ, तपाईँले आफ्नो थालमा भात थोरै पस्किनु भएको थियो र भाइको थालमा भातलाई चुली नबनाएर थोरै बनाउने कोसिस गर्नुभएको थियो। भाइले अप्ठ्यारो माने पनि म तपाईँहरूले खाएको हेरेर बसिरहेँ। केही समयपछि यही मेरो घर हुने हो, यही व्यवहारमा मैले भिज्नुपर्छ। आफ्नै बिमात्री दाजुहरूको व्यवहारबाट क्षुब्ध भएको सानो भाइलाई मैले नै लामो समयसम्म गाउँै छोडिएकी दिदीको माया दिनुपर्छ भन्ने भावनाले मलाई त्यहाँ बसाइरह्यो। तर भात खाइरहेका भाइको टाउको नै उठेन। भाइको बोझिलो अनुहारका कारण तपाईँले पनि अरू बेला जस्तो खुलेर कुरा गर्नु भएन। मैले त्यो बहिनीलाई त्यही दिनको चित्रमा सम्झिएँ। तिनको भाइ भोकाउँदो हो भनेर सायद दिदीले धेरै भाग भात भाइको थालमा हालिदिदी होलिन्। भाइलाई दिदीको सुकेको शरीर देखेर खान अप्ठ्यारो लाग्दो। दिदी भाइको भविष्य निहाल्दै हुन्। भाइ दिदीको वर्तमानसित लजाउँदो हो। तिनको पनि कोही म जस्तै एउटा शुभाकांक्षी भइदिए। त्यति बेला मेरो भावना कल्पिएको थियो, ओहो, कति जीवन कति निष्ठुरी हुन सक्दो रहेछ। हाम्रो निर्देशकको एक दिनको खर्चले ती दिदीबहिनीले 2 महिना टार्नुपर्ने रहेछ। बिचरा तिनीहरूमध्ये कोही एकजना बिरामी पर्यो भने उसले पनि तपाईँकै आमाको जस्तो मृत्यु वहन गर्नुपर्दो हो। तपाईँलाई थाहा छ, ती दिदीभाइका पनि कोही छैनन्। तपाईँले बिरामीका कारण आफ्ना आमा र बुबालाई गुमाउनु परेको थियो त्यति बेला। बिचरा अहिले तिनीहरूले त आगो निकाल्दै पड्किने बन्दुकका कारण आफ्नो सब थोक गुमाउनु परेछ। आज फेरि म सधैँको समय पारेर अस्पताल गएकी थिएँ, तिनी बहिनीलाई भेट्न र तिनलाई हाम्रो घरमा निम्तो दिन। तिनी आज अलिकति फुर्सदमा थिइन्, किनभने हाम्रो निर्देशक सुत्नुभएको महँगो बिरामी कोठा अहिले एक्लै पल्टिरहेको थियो र तिनको एकजना दायित्व घटेको थियो। मैले तिनीसित आफ्नो घरबारका बारेमा सोधेकी थिएँ। उनले भनिन्, यो संसारमा अब हामी दिदीभाइ मात्र छौँ। मावली हुनुहुन्छ, काका काकी पनि हुनुहुन्छ, तर हाम्रा लागि हामी मात्रै छौँ। परार साल माओवादी पक्षले सुराकी भनेर मेरो बुबाको हत्या गर्यो। यो साल माओवादीलाई भात खान दिने, घरमा लुकाउने भनेर सरकारी पक्षले मेरी आमाको हत्या गर्यो।
हाम्रा आफन्तहरू हामीसँगै साह्रै डराएका छन्। हामी भूत प्रेत जस्तै भएका छौँ उनीहरूका लागि। हाम्रा कारण माओवादीले उनीहरूलाई लखेट्छन् भन्ने डरले 24 घण्टा तर्सिरहन्छन् उनीहरू। बुबाका कारण माओवादीले तिनलाई सताइरहेकै छन्। सरकारले पनि आमाको कारण देखाएर उनीहरूलाई सताइरहेका छन्। हामी उतै बसेको भए सायद उनीहरू नै जिल्ला छाडेर भारततिर बसाइँ सरिसकेका हुन्थे। त्यसैले उनीहरूले हामीलाई गाउँ नआउनु, घरबारी र उब्जनीको चिन्ता नगर्नु भनेर अनुरोध पठाएका छन्। होला उनीहरूको पनि अप्ठ्यारो भनेर हामी यहाँ खुम्चिएका छौँ। आखिर गाउँमा अब के नै छ र? थोरै बारी छ, काकाहरूले दुई चार पैसा पठाइदिनु होला, अलिकति खेत छ, मामाहरूले बेचबिखन गरेर अलिकति रुपियाँ पठाइदिनु होला। पठाइदिनु भएन भने पनि के मन दुखाउनु र? आखिर आफूलाई जन्म दिने आमा बुवा त गुमाउनु पर्यो भने नाथे एक चोक्टो बारी र चार गरा खेतको के लोभ? मैले तिनको लामै दुखेसो सुने। तिनी अलिकति हलुङ्गो भइन् कि जस्तो लाग्यो। मैले तिनको थोरै भारी अङ्गभर गरे कि जस्तो लाग्यो। आधा घण्टा ती बहिनीसँग बिताएर निस्कने बेलामा मैले उनलाई फेरि सम्झाएँ, आउनु नि यो छुट्टीको बिहिबार, भाइलाई पनि लिएर आउनु। आकाश विचित्रै ढङ्गले सफा भएको छ आज। असारलाई त बर्खा भनिन्थ्यो उहिले हामी केटाकेटी छँदा। यो साल त असारे 15 पनि हिलोमा लतपतिएन। झार र झुर्र ओइरिने पानीलाई के झरी भन्नु? असार साउनमा आकाशका तारा देखिनु अपसगुन हो भन्नुहुन्थ्यो हाम्रो हजुरबुवा। तपाईँ पनि छतमा उग्लिनु भएको भए ताराहरूलाई लाममा गन्नै थाल्नुहुन्थ्यो होला। के हामी अपसगुनको विपत्तितिर गइरहेका छौँ? राजनीति गर्न मैले यो कुरा उप्काएकी होइन। किन बन्दुक पड्किन्छ सधैँभरि कुठाउमा? मान्छेले मान्छेलाई साथी माने बन्दुक चाहिन्थ्यो होला? चाहिँदैन थियो। मेरो परिवारमा कसैलाई बन्दुक चाहिँदैन। तपाईँको मनले पनि बन्दुक खोजेन। झगडाको साटो त्याग गरेरै आफूले तपाईँलाई महान बनाउनु भयो। अहिले त दाजुहरू तपाईँसँग रिसले मुरमुरिनु भएको होला, तर भोलि उहाँहरूले तपाईँको महानतालाई नमस्कार। भाइको पढाइ सकिएपछि, भाइको कतै जागिर भएपछि आफूबाट भएको अन्याय उहाँहरूको मथिङ्गलमा भुलुक भुलुक उफ्रिनेछ। उफ्रिएन भने पनि तपाईँ हाम्रो के बिग्रिन्छ र? होला सरकारले गरेको उत्पीडन, अन्याय र अत्याचारबाटै माओवादी जन्मिएको होला। गाउँमा ठुला बडाहरूले गरेको थिचोमिचो र अत्याचारकै कारण माओवादीहरू जन्मिएका होलान्। तर यही अवस्था त सधैँ रहिरहँदैन नि। रात सधैँ उभिरहन सक्छ र? उज्यालो त हुनैपर्छ। उज्यालो आउने नै हो भने सबैले आफ्नो बन्दुकलाई कोशी, नारायणी र कर्णाली नदीमा लगेर बगाइदिँदा कस्तो हुन्छ? बन्दुक बिनाको समाज कति सुन्दर हुँदो, पवित्र, उज्यालो र मायालु। पुराना कुरा कोट्याएँ। प्रश्नहरूको मालामा मनको भडास पनि पोखेँ। गाली नगर्नुहोला। भाइको स्नातकोत्तर तहको पढाइ आउने साल सकिने हुनाले पनि मलाई ती सेविका बहिनीको पिरोलोले झकझक्याएको हो। अहिलेसम्म तपाईँले बोकिरहनु भएको आर्थिक भार अब क्रमशः घट्दै जानेछ। ती सिस्टरका लागि पनि हामी यही शुभकामना दियौँ। दिदीको स्वार्थ त्यागले तिनका भाइलाई सफलताको प्रेरणा प्रदान गरोस्। तिनको भाइ पनि हाम्रो जस्तै विवेकी हुन सकुन्। अर्को 5 वर्षपछि एउटा भाइले दिदीको सपना पूरा गरोस्। स्वार्थ र लोभका किराहरूले त्यो भाइको गिदीमा गुण लगाउन नसकुन्। चैत्र मसान्त बानेश्वर। प्रिय, हिजो असाध्यै रमाइलो भयो। हामी गाउँ गएका थियौँ। बुवा आमाहरू गाउँमा गइरहनुहुन्थ्यो। म त गाउँ नगएको ठ्याम्मै वर्ष दिन भएछ। पढाइ र काममा कसरी फसिँदो रहेछ, गाउँ बिर्सिन्छेस्, आमाले भन्नुभयो। गाउँ बिर्सिएपछि आफूलाई बिर्सिन थालिन्छ। त्यसैले गाउँ हिँड। दाइले पनि गाउँ जान जोड गर्नुभयो। उसो त आजभोलि मौका पायो कि दाई गाउँ दौडिहाल्नुहुन्छ। समय पाउँदा दाई सहरमै बसेको हामी कसैलाई थाहै छैन। बिदाको दिन हुनाले मलाई पनि सजिलै भयो। बसमा जाँदा बाटामा धेरै बेर अलमल हुन्छ भन्ठानेर हामी बिहानै ट्याक्सी लिएर गाउँ लाग्यौँ। एक वर्ष नदेखेको भए पनि थलीको उकालोदेखि नै गाउँ फेरिएको थिएन, रत्ती फेरिएको थिएन। आफ्नो पुरानो गाउँलाई केस्रा केस्रामा केलाउन म थलीको स्कुलमै ट्याक्सीबाट ओर्लिएँ। दाई पनि त्यहीँ ओर्लिनुभयो। बुवा आमाहरू सिधै घरतिर लाग्नुभयो। हामी दाजुबहिनी आफ्ना साथीहरूलाई भेट्दै आलो आलापोटतिर लाग्यौँ। आधा घन्टामै दाई र मेरो बाटो छुट्टियो। उहाँ आफ्नो काममा लाग्नुभयो। म आफ्ना सीमित साथीहरूसँग भेटघाट गर्दै बिहानको खाना पाक्न नभ्याउँदै घर पुगेँ। दाई दिनभरि आफ्नो धन्दामा लागिरहनुभयो। बुबा आमाको त एक भारी कामै थियो। हप्तै पछि गाउँ जाँदा पनि उहाँहरूको कामको मेलो सरेको हुँदैनथ्यो। भने यसपालि त आमा महिना दिनपछि गाउँ आउनुभएको थियो। आफ्ना काम सकेर हामी 3 बजेतिर सहर हिँड्यौँ। मन चङ्गा भएको थियो। खच्चम खच भरिएको बसमा पनि धेरै चिनारीहरू भेटिनुभयो। मन साह्रै रमायो। दाई घरमा आउनु भएन। हामी बानेश्वरमा ओर्लिएका थियौँ। दाई सिधै सहर जानुभएको थियो र बिदा हुने बेलामा म आज राति घर फर्किन्न, बागबजारमा हुन्छु, केही परे त्यतै फोन गर्नु भनेर सम्झाउनु भएको थियो। अर्थात् उहाँलाई बेसरी चुनाव लागेको थियो। त्यसै हुनाले उहाँ गाउँमा पनि बेफुर्सदिलो हुनुहुन्थ्यो। दिनभरिमा उहाँले कसैलाई कामको वचन दिनुभएको थियो भने कसैलाई राजनीतिको ज्ञान। उहाँले कतिलाई सायद जागिरको आश्वासन पनि दिनुभएको थियो कि बुबा आमालाई पनि दाईको राजनीतिसँग विरोध छैन। त्यसैले हामी सबैले हुन्छ तर खाना खान नबिर्सनु भनेर उहाँलाई बिदा दिएका थियौँ। राति मस्तसँग निदाएकी थिएँ म। लगातार फोनको घन्टी बज्यो। एकछिन त आह जेसुकै होस् भन्ने लाग्यो, तर फोनको घन्टी बज्न छोडेन। कसले गरे होला यो फोन मध्यरातमा? बत्ती बाले। रातको 12:30 बजेको थियो। कत्रो बेर लगाएको फोन उठाउन। दाईको झर्को कानैमा आयो। के भर? अलिअलि डराउँदै मैले सोधेँ। खासै केही भएको छैन, तर पनि सुन। मैले हाई काटेँ। दाईले भन्नुभयो, तिमीहरूको अखबारको कार्यालयमा अहिले राति हाम्रा विरुद्ध षड्यन्त्र हुँदैछ। काभ्रे पलाञ्चोकमा हाम्रो पार्टीले अर्को पार्टीको उम्मेद्वार कमान सिंह लामाको हत्या गर्यो भन्ने समाचार त्यहाँ छापिँदैछ। हामीले तिमीहरूको रात्रिकालीन डेस्कको मान्छेलाई त्यो समाचार झुटो भएको, कमान सिंहजी एउटा कार्यक्रममा जानुभएको र फर्किएर बनेपा आइपुग्नु भएको जानकारी दिएका छौँ। मैले पार्टीको केन्द्रीय कार्यालयबाट आफ्नो परिचयसहित कुरा गरेको छु। भोलि कमानजीको आफ्नै भनाइ तिमीहरूको अखबारमा ल्याइदिने कुरा पनि मैले गरेको छु। त्यसैले त्यस्तो झुटो समाचार छापेर आफैलाई र आफ्नो पत्रकारितालाई बदनाम नगराउनुहोस् भनेर मैले अनुरोध पनि गरेको छु। उनीहरू विश्वस्त हुन् भनेर मैले तेरो दाई हुँ समेत भनेको छु। तर पनि हामीलाई शङ्का लागेको छ। हुँदै नभएको झुटो समाचार छाप्ने तयारी भइरहेका बेलामा हाम्रो अनुरोध काम नलाग्न सक्छ। त्यसैले सक्सेस भन्ने सम्पादकलाई फोन गरेर त्यो समाचार रोक। उहाँलाई भन्दै तत्काल केही घण्टाका लागि त हामीलाई अप्ठ्यारो पर्ला, तर सत्य कुरो बाहिर आएपछि सबैभन्दा ठूलो अप्ठ्यारो उहाँहरूलाई नै पर्छ। आ दाई पनि मन परेन भन्दैमा जे पनि भन्नु त भएन नि। यत्रो अखबारले त्यत्रो झुत्रो काम गर्छ कतै? यस्तो नचाहिँदा कुरो तपाईँलाई कसले सुनायो? मसित बहस नगर, सम्पादकलाई सचेत गरा। यो समाचारको सूचना मलाई ताराले दिएको हो। मैले केही भनिनँ। ताराले दिएको खबर भन्ने बित्तिकै मैले छलफल रोकिहालेँ। ताराको कुरो सधैँ दाईका लागि विश्वसनीय हुन्छ भन्ने मलाई थाहा थियो। पहिले पनि ताराले बेला बेलामा घरमा फोन गरेर दाईलाई समाचारका बारेमा बताउने गरेकै थिए। त्यसैले मलाई लाग्यो कुरा साँचो हुनुपर्छ। मलाई जिम्मेवारीले कुदकुत्यायो कि दाईको आदेशले मलाई ततायो कि अखबारको इज्जत जोगाउने पिरलोले मलाई रन्थन्यायो। मेरो मनले निष्कर्ष निकाल्न सकेन। तापनि मैले हतार हतार सम्पादककोमा फोन गरेर समाचारका बारेमा आफूले पाएको जानकारी दिएँ र उहाँसँग अनुरोध गरेँ, सर मेरो दाईको कुरा झुटो हुँदैन। पक्कै पनि त्यहाँ उहाँहरूको पार्टीलाई फसाउने काम भइरहेको हुनसक्छ। तपाईँले डेस्कमा हस्तक्षेप नगर्दा बिना कारण एउटा ठूलो पार्टीसँग हाम्रो झगडा बढ्न सक्छ। हुन्छ, म बुझौँला, त्यस्तै रहेछ भने रोकौँला। उहाँको उत्तर साह्रै संक्षिप्त थियो। मिल्यो होला सबै कुरो भनेर म कोठामा पल्टिएँ। निद्रा लागेको थाहै भएन। बिहान म उठ्दा दाई घरमा आइसक्नु भएको थियो। सायद पत्रिकाकै बारेमा कुरो हुँदै थियो। मलाई देख्ने बित्तिकै दाईले सोध्नुभयो, तैँले भनिनस्? डेस्कलाई तपाईँहरूले नै औपचारिक जानकारी गराइसक्नु भएको रहेछ। मैले सम्पादकलाई त्यस्तो झुटो समाचार छाप्न रोक्नुहोस्, पार्टीसँग झगडा गर्नु राम्रो हुँदैन भनेर भनेकी थिएँ। उहाँले पनि म बुझौँला, यस्तै रहेछ भने रोकौँला भन्नुभएको थियो। कुरो बिग्रिएछ कि क्या हो भनेर मैले राति भएको कुराको सविस्तार वर्णन गरेँ। ठिक छ, आज तेरो सम्पादकसँग कुरा गर्न आउनु पर्ला। कति बजीतिर भेटिन्छ त्यो? दाईको रिस आगो जसरी दन्दनाइरहेको छ भन्ने थाहा भइहाल्यो। मैले भने उहाँ आउने भनेको प्राय 2 बजीतिर हो, तर तपाईँ एकछिन सुत्नुहोस्, रातभरि नसुते जस्तो छ। तेरो अखबारले निद्रा खाइदियो। अहिले पनि सुत्ने बेला छैन। अखबारले हाम्रो हातबाट मारिदिएको मान्छेको सस्वर खण्डन लिन अहिले नै धुलीखेल जानु छ। तैँले नै रिसेप्सनबाट 4 बजेको समय मिलाइदिनु, म 3 बजेतिर फर्किन्छु। दाई चिया खाएर धुलीखेल लाग्नुभयो।
मैले आफ्नो कामलाई फेरि अर्कोपल्ट धिक्कार्नु पर्यो। मान्छे कसरी नैतिकताका सारा बन्धनहरूलाई चुडाल्न सक्छ? आफ्नो समयमा म कार्यालयमा पुगेँ। कार्यालय लाजको शोकमा डुबेको होला भन्ने लागेको थियो, तर त्यो प्रफुल्ल रहेछ। उही जीवन्तता, उही आनन्द, उही हाँसो। मानव कार्यालयलाई केही भएकै छैन। नाङ्गै भएपछि त बौलाईहरू त मात्र लाज मान्दैनन्। नाङ्गै भएपछि त बौलाईहरू मात्र लाज मान्दैनन्। के हाम्रो कार्यालय पनि बौलाएको हो? सम्पादकज्यू आउने बित्तिकै मैले उहाँलाई भेट्नेहरूले मागेको समयको जानकारी गराएँ। उहाँले मलाई आफ्नो कोठामै बोलाउनु भयो। विवेक शर्मा भनेको तिम्रो दाइ होइन? उहाँलाई एउटा खण्डन पठाइदिनु भन न, जस्ताको तस्तै छापिदिउँला। सम्पादकको कुरो सुनेर म छक्क परेँ। त्यसो भए समाचार एउटा सुनियोजित षड्यन्त्र हो? मलाई सम्पादकको कुरा फिट्टै मन परेन। यस्ता कम्पनीहरूमा आफूभन्दा ठुलासँग बहस गर्दा सजिलै मान्छेको रोजीरोटी खोसिन्छ। तर त्यति बेला मलाई त्यसको पनि डर लागेन। यस्तै गैर जिम्मेवार हुन पाइन्छ? सर, दाइ र मेरो सम्बन्ध घरभित्रको हो, घर बाहिर हाम्रो स्वतन्त्र अस्तित्व छ। हिजो पनि दाईको बहिनी भएर मैले सरलाई फोन गरेकी थिइनँ। मैले अखबारको कर्मचारीको दायित्व निर्वाह गर्दै तपाईँलाई फोन गरेकी थिएँ। जति रिस उठे पनि असत्य समाचार छापेर इबी साध्न पाइँदैन। पार्टीले हाम्रो कम्प्युटरमा एउटा प्रायोजित र झुटो समाचार लेखिँदैछ, त्यो भोलि बिहानको अखबारमा छापिनेछ भन्ने थाहा पाउन साथ त्यो समाचार नछाप्न अनुरोध गरेको छ। मारिएको भनिएको मान्छेको सस्वर खण्डन ल्याउने जिम्मेवारी लिएको छ। डेस्कमा कसैले पूर्वाग्रहवश त्यो काम गरेको हो कि भनेर तपाईँसम्म समाचार पुर्याउने कोसिस गरेको छ। यस्तो समाचारको 3 लाइनको खण्डन छाप्ने कुरो कसरी न्यायसङ्गत हुन्छ र? चाँदनी, हामी यहाँका कर्मचारी हौँ, नीति निर्माता होइनौँ, उहाँले मलाई सम्झाउने पारामा भन्नुभयो। मैले बहस गर्नै पर्ने भयो। त्यसैले मैले भने, मेरो हकमा कर्मचारीको कुरो लागू होला। तपाईँ त पत्रिकाको प्रधान सम्पादक हुनुहुन्छ। पत्रिकामा के छाप्नुहुन्छ के छाप्न हुँदैन भन्ने प्रश्नको निर्णयकर्ता हुनुहुन्छ। त्यसैले यो समाचारको दोषबाट तपाईँले पन्छिन मिल्दैन। या त तपाईँको मनमा दाईको पार्टीभित्र द्वेष भाव छ, या त तपाईँ सम्पादक हुने म जस्तै रिसेप्सनिस्ट हुनुहुन्छ। सम्पादकले आँखा फुकालेर मलाई हेर्नुभयो, तर मैले डराउनु पर्ने कुनै कारण थिएन। सम्पादकले मेरो जागिर खाने पनि थिएनन्। यिनै सम्पादकको कालो करतुत हुनुपर्छ, यो मेरो मनले भन्यो। यिनैले गर्दा मेरो दाजु रातभर सुत्न पाउनु भएन। बिचराले अहिलेसम्म खान पनि पाउनु भएको छैन कि? धुलीखेलमा कमान्जी भेटिए त ठिकै भयो, कथम कदाचित भेट भएन भने? मेरा आँखाहरू दाईको थाकेको शरीर देख्दै रसाउन खोजे। मैले प्रसङ्ग फेरेर सोधेँ, त्यसो भए तपाईँ विवेक शर्मासँग भेट गर्नुहुन्न? मसँग समय छैन भनिदेऊ। म अनायास हाँसेँ। तपाईँले मेरो जागिर खाए पनि म त्यो भन्न सक्दिनँ सर। तपाईँहरू सँगसँगै मिलेर झुटको खेती गर्न सक्दिनँ म। त्यसैले जे सत्य हो म विवेक शर्मालाई त्यही भन्छु। उहाँहरू तल रिसेप्सनमा आउनुहुँदा म भन्नेछु, सम्पादकले तपाईँहरूसँग भेट गर्न चाहनु भएन। सम्पादकले ट्वाँ परेर मेरो मुख निहालिरहनुभयो। बेकारमा झगडा बढाउने काम किन गर्छौ? धेरै बेरपछि उहाँले भन्नुभयो, सरले नै अघि मलाई सिकाउनु भएको छ। विवेक शर्मा भन्ने मान्छे मेरो दाई हो भन्दै उहाँको ख्याल गर्नु भनेर सिकाउनु भएको छ। त्यसैले म विवेक शर्मालाई ढाँट्न सक्दिनँ। सर, तल रिसेप्सनमा उहाँलाई मैले ढाँट्नु पर्यो भने पनि बेलुका घरमा मैले ढाँट्नु पछिका सबै कुराहरू जस्ताको तस्तै नसुनाइ हुँदैन। त्यसले नढाँट्दा होइन, ढाँट्दा तपाईँ र मेरो दाईको बीचमा झगडा बढ्छ। तपाईँले भेट्न मान्नु भएन भने बित्तिकै तलको समस्या समाधान हुन्छ। किन चाहनु भएन भनेर उहाँहरूले सोध्नुहुने छैन। तर समय छैन भने बेलुका मेरो दाईले तेरो सम्पादक प्रधानमन्त्रीभन्दा ठुलो भो होइन, हामीसँग भेट्ने समय छैन भने होइन भनेर सोद्धा मैले सत्यलाई जस्ताको तस्तै नराखी हुँदैन। म सम्पादकको अगाडि उभिरहेँ। 2 मिनटसम्म उहाँ नबोलेको देखेपछि म आफ्नो टेबलमा फर्किएँ। 4 बज्न 15 मिनट बाँकी हुँदा दुईजना साथीहरूलाई पछि लगाएर दाई कार्यालयको भुइँतलामा पस्नुभयो। त्यति बेला म एकजना पाहुनासँग कुरा गरिरहेकी थिएँ। दाईलाई देखेपछि मैले उहाँसँगको कुरा छुट्याएँ। टेबल रित्तो भएपछि दाई र उहाँका साथीहरू मेरो अगाडि उभिनुभयो। सम्पादकजी हुनुहुन्छ होइन? यो दाईको प्रश्न थियो। हुनुहुन्छ, तर उहाँ तपाईँहरूसँग भेट्न चाहनुहुन्न। किन? दाईको भ्रिकुटी खुम्चियो। त्यो त थाहा छैन, उहाँले एउटा खण्डन छोडेर जानु भन्नुभएको छ। तेरो यो अफिस मान्छेहरूले काम गर्ने कार्यालय हो कि यो गोसखान हो? दाईले 2 वर्ष दार्जिलिङमा बिताउनु भएको थियो, त्यसैले उहाँ कसैप्रति घृणा पोख्नु पर्यो भने गोसखान भन्नुहुन्थ्यो। मासुको ठूलो पसललाई दार्जिलिङतिर गोसखान भनिन्छ होला। तेरो हाकिमले मनपरी जे पनि छाप्न पाउने, अनि हामीले त्यसको खण्डनका लागि जिउँदो मान्छे ल्याउँदा पनि भेट्न नपाउने? विवेकजी प्लिज, दाईसँग आउनुभएको साथीले उहाँको बाहुलो समात्दै अनुरोध गर्नुभयो। पिर नगर्नुहोस्, दाईले आफ्नो बाहुलो छुटाउँदै भन्नुभयो, मैले यो गोसखानको कर्मचारीलाई गाली गरेको होइन, यो मेरो बहिनी हो। म हाँसेँ। दाई पनि फिस्स हाँस्नुभयो। हामीहरू हाँसेको देखेर अरू दुईजना साथीहरू पनि हाँस्नुभयो। म अहिले धेरै थाकेको छु। सबैसँगको सँगैको साथीतिर देखाउँदै उहाँले भन्नुभयो, मैले भन्दा बढी परिश्रम उहाँले गर्नुभएको छ। अब हामी घर जान्छौँ। खण्डनका लागि म पार्टी अफिसमा फोन गरौँला, तर मैले आज जागिरबाट राजीनामा दिनु। तर तैँले आज जागिरबाट राजीनामा दिनु। यस्तो गोसखानको सङ्गतले मान्छेलाई असल बनाउँदैन। पाए जागिर खालिस, नपाए गाउँमा घर जग्गा छँदैछ, त्यतै जालिस। आदरणीय दर्शकवृन्द, यो उपन्यास आज पनि टुङ्गिने छाँट देखिँदैन। तसर्थ यस उपन्यासको बाँकी अंश फेरि मैले भोलिका लागि थाती राख्दै आजको यो रात्रिकालीन बसाई साहित्यिक गुन्जन कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। आजको तपाईँको रात राम्रोसँग बितोस्। ग्रहणको समय पनि अब बिस्तारै सुरु हुँदैछ। त्यसै कारणले गर्दाखेरि आजको ग्रहणको रातमा कम्तीमा ईश्वरप्रति आस्था रहोस्, सूर्यदेवप्रति एक किसिमको आस्था र प्रकृतिप्रति एक किसिमको कृतज्ञता ज्ञापन गर्दै आजको यो कार्यक्रमबाट म प्रस्तुता कुरेश पाण्डे पनि तपाईँहरूको सुखद निद्राको कामना गर्दै ओझेल हुन चाहन्छु। भोलि फेरि यसै समयमा म उपस्थित हुनेछु। हाम्रो यो पोस्टलाई, हाम्रो यो कार्यक्रमलाई लाइक तथा सेयर गरिरहनुहोला, यसको हामी अपेक्षा गर्दछौँ। हवस् त, नमस्कार, शुभरात्रि।